जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु।
ज्ञानेन्द्र शाहीले 2-3 जना केटीहरूलाई केस गर्ने रे।
एक इन्च पनि म ब्याग हट्दिनँ।
मैले तम्रो बारेमा त्यस्तो नराम्रो चाहिँ बोले होइन, मलाई चाहिँ केस नगर है।
गृह मन्त्रालयमा मुद्दा हाल्छु म।
जापानको 100 रुपियाँको र सस्तो रक्सी,
सबैको फेसबुक स्क्रिनिङ गरेर।
यो जापानको रक्सीको गल्ती हो दाजु।
तर गाउँमा छिरेपछि बाघ नि बिरालो भन्ने हो रे।
नेपालको गृह मन्त्रालयमा मुद्दा हाल्छु म।
नपाउनेले केरा पायो बोक्रेसँग खायो भने।
बाघ भनेको नि जङ्गलमा मात्र गर्जिन्छ रे के।
कुन फ्लेभरमा खाने हो? कागतीमा खाने हो कि सुन्तलामा खाने हो?
अब तिम्रो पनि हालत त्यही हुने होला हैन?
ज्ञानेन्द्र शाहीले 2-3 जना केटीहरूलाई केस गर्ने रे। दाजु तम्रो बारेमा भिडियो बनाएर मैले पनि हालेको हो। मैले तम्रो बारेमा त्यस्तो नराम्रो चाहिँ बोले होइन, मलाई चाहिँ केस नगर है। एउटा चाइनिजमा उखान छ क्या दाजु, नपाउनेले केरा पायो बोक्रेसँग खायो भने। हो त्यस्तै हो कि यो जापान ठाउँ नै त्यस्तै हो कि। जापानको 100 रुपियाँको र सस्तो रक्सी, ए अब कुन फ्लेभरमा खाने हो? कागतीमा खाने हो कि सुन्तलामा खाने हो कि स्याउमा खाने हो कि अङ्गुरको खाने हो कि केराको पनि छ सायद होला। अब कुन फ्लेभरमा खाने हो? यो जापानको रक्सी खायो भने नबोलौँ भने पनि बोल्न मन लाग्छ, नरौँ भने पनि रुन मन लाग्छ। यस्तै हो क्या दाजु, तम्रो गल्ती होइन, यो सब यो जापानको रक्सीको गल्ती हो दाजु। अब के गर्ने, खाने बेला खाइहाल्यो, अब रातभरि रोएर फोहोर गरिहाल्यो, बिहान उठेर फेरि आफै सफा गर्यो होइन। अनि जापानमा नेपालीहरूको दुःख पीडा मर्काहरू बुझ्न आएको मान्छे अनि आफ्नै पीडा सुनाएर हुन्छ त दाजु? त्यो त भएन हो। अब नेपालका न्युजहरूले पनि सबैले हालिसक्यो, ज्ञानेन्द्र शाही जापानमा गयो यस्तो यस्तो गर्यो उस्तो उस्तो गर्यो भनेर। कुन मुख लिएर नेपाल जान्छौ अब? हुन त नेताहरू लाज पचाउन सिकेका केही मान्दैनन्, जति जे भए पनि। यस्तै अरू कुरा छोड दाजु, अरू त त्यस्तै हो। तपाईँरो नेपाल जाने फ्लाइट चाहिँ कहिले हो? यसो भन बरु, यसो चक्लेट लगिदिने थियो कि चक्लेट पठाउने थिएँ। अरू त त्यस्तै हो दाजु, चिन्ता पिर चिन्ता चाहिँ केही नमान्नु, जापान यस्तै हो, सब ठिक छ।
त घन्टीको अनि ज्ञानेन्द्र शाहीले खुल्ला चुनौती दिनुभएको छ। घन्टीका मन्त्रीहरू र सांसदहरूले ज्ञानेन्द्र शाहीले सदनमा उठाउनु भएको प्रश्नको उत्तर दे भन्नुभएको छ। दे मुलाहरू, दम छ भने तिमीहरू चुनौती स्वीकार गरेर मैदानमा आइज, आइज मैदानमा भाइ, मैदानमा आइज, प्रश्नको उत्तर दे। जब हाम्रो देशको सार्वभौम सत्तामाथि धावा बोलिरहँदा तिमीहरू ड्याब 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 गर्नेहरूको के औकात छ, के औकात छ भनेर ज्ञानेन्द्र शाहीले खरो दिनुभएको छ। दुईटा बलिया प्रतिपक्षीहरू माननीय हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीले दिएका प्रश्नको उत्तर देऊ। ए ल है ल ल, ताली छ ताली, यस्तो खतरा बब्बाल चुनौती छ, चुनौती स्वीकार गर तिमीहरूको दम छ भने।
बाघ भनेको नि जङ्गलमा मात्र गर्जिन्छ रे के, तर गाउँमा छिरेपछि बाघ नि बिरालो भन्ने हो रे। अब तिम्रो पनि हालत त्यही हुने होला हैन? नेपाल गएपछि त भवनमा कसरी म देखाउँछु संसद भवनभित्र? आम्बो नि, रक्सी खासी यति साह्रो भुक्दिने? म सोचेको थिएँ भेलु बाजे मात्रै होला यति साह्रो बोल्ने त भनेको, तिमी पनि कम रहेनछौ नि।
एमालेका अध्यक्ष केपी शर्मा ओलीको हिजो एउटा भाषण सुन्ने मौका मिल्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, छुचुन्द्राको टाउकोमा चमेलीको तेल, अर्थात् कुनै एउटा फिल्मको एउटा उदाहरण पनि दिँदै हुनुहुन्थ्यो, जो सामान्य मान्छे एउटा सानो उद्देश्यले गएर कतै बस्यो तर मान्छेले त्यसलाई भगवान बनाइदियो, पछि आएर असलियत निस्क्यो, ह्यान त्यान खालको त्यो घुमाउरो पाराले भन्न खोजेको बालेनलाई हो। अनि तपाईँले अझै पनि बालेनलाई केही कुरा भन्छु अनि जनताले चाहिँ बालेनलाई नराम्रो सोच्छन् भन्ने तपाईँको भ्रम छ भने त्यो हटाउनुहोस् भा, किनभने मान्छेले बिर्सेका छैनन् भदौ 22 गते कुन हालत थियो, तपाईँले सम्बोधन गर्नु भएन, 23 गते कतिजना तपाईँको नेतृत्वमा मरे र 24 गते देशको हालत के भयो भन्ने कुराको पूर्ण जिम्मेवार तपाईँलाई सोध्छन् जनताले। यसको प्रमाण के हो भन्दाखेरि फागुन 21 तपाईँ त्यति राष्ट्रभक्ति नेता, त्यति राम्रो होइन, तपाईँको उखानमा तपाईँको राष्ट्रभक्तिमा जनता त्यति धेरै प्रभावित हुन्छ भने तपाईँको क्षेत्रमा आएको एउटा युवा केटा त्यसले तपाईँलाई कति हजार मतले तपाईँलाई पछार्यो हो, यो म्यान्डेटलाई बुझ्नु न। अनि तपाईँ देश बनाउने ग्याङ, खराने ग्याङ, ह्यान त्यान बालेनलाई चाहिँ ठुलो बनाइदियो, होइन त्यो ठुलै हो, ठुलै हो। तपाईँलाई आफू सानो भएको महसुस नभए हो, तपाईँलाई मलाई त्यसले कहाँनिर गाडिदियो भन्ने कुराको तपाईँले स्वीकार गर्न नसक्नु भएको हो। स्वीकार्नुहोस्, तपाईँ एक छत्र राज गरेको ठाउँ होइन झापा, के भयो त? त्यहीका जनताले त तपाईँलाई पत्याएनन्, के फुर्ती लाएर तपाईँ दुईजना मान्छेको बिचमा बोल्नुहुन्छ? अझै पनि हैसियत छ तपाईँले बोल्ने बालेनको विषयमा त पनि। र तपाईँले छुचुन्द्राको टाउकोमा तेल लाउने भन्नुभयो नि, त्यो छुचुन्द्रोमा तेल, टाउकोमा तेल लाउने जनता हुन्। तपाईँले हेप्नु भएको जनतालाई हो यहाँ है। अनि तपाईँले यसरी बोलेको शब्दले तपाईँलाई फेरि त्यही जनताले मन पराएर म आउँछु भन्ने तपाईँको शरीरमा आश छ, दिमागमा आश छ। छोडिदिनुहोस्, भ्रमबाट बाहिर आउनुहोस्। किनभने तपाईँले छुचुन्द्रो माने पनि, किरा माने पनि, हिरा माने पनि जनताले रुचाइसके, किनभने जनता नै जनार्दन हुन् है। बालेन के हो भन्ने कुरा तपाईँले जनाइरहनै पर्दैन।
फागुन 21 ले जनाइसक्यो बालेन के हुन् र तपाईँ के हो भन्ने कुरा नि जनाइसक्यो। हिजो तपाईँहरू स्वार्थको निम्ति तपाईँले प्रचण्डलाई मुखा जति बोलेको भिडियो म पठाइदिउँ, प्रचण्डले तपाईँलाई मुखा जति बोलेको भिडियो पठाइदिउँ। झलनाथ, माधव कुमार, तपाईँ इभन तपाईँकै मदन भण्डारीकी श्रीमती अर्थात् पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एउटा परिचय के अरे त्यो पार्टीको ऊ नदिए होइन तपाईँले अस्ति भर्खर। तपाईँहरू अब के छ त उपाय, केही पनि छैन भनेपछि खाम एकता गरे होइन। तपाईँ अझै उभिएर बोल्दै हुनुहुन्छ, लाज त लाग्छ नि, मान्छे हो भने चाहिँ लाज लाग्छ है। छोडिदिनुहोस् बालेनको कुरा काट्न छोडिदिनुहोस्, आफ्ना इतिहास खोतल्नुहोस्, हामीले कहाँनिर के गर्न चुक्यौँ र जनताले हामीलाई सजाय दिए त्यो कुराबाट सिकेर माफ मागेर मैले जानिनँ, मैले यस्तो गरेँ, अब म जीवनको पूर्वार्धमा थप पाप लिएर मर्न चाहन्न, मलाई माफी दिनुहोस् भनेर एमाले नेतृत्व नयाँ पुस्तालाई स्वीकार्नु भयो भने बिउ बच्यो। एमाले आउँछ पछि आउँछ, राम्रा मान्छे पनि छन् सुहाङ जस्ता, तर तपाईँको यस्तै खालको अड्डी भयो भने तपाईँ त 2-4 वर्षमा जानुहुन्छ, तपाईँ सँगसँगै एमाले पार्टी पनि जान्छ। यो चाहिँ लेखेर राख्नुहोस्, किनभने कुनै जमानामा म पनि तपाईँको राम्रो फ्यान थिएँ, राष्ट्रभक्ति भएको नेता होला भनेर, तर तपाईँको यो खालको अहङ्कारले अलिकति भित्रपट्टि आत्मबोध आत्मग्लानि छैन, अझ बालेनको रिस।
नमस्कार सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नुहुन्छ, सरकारको नियतमा शङ्का छैन, तर निर्णयहरू गर्दाखेरि कहिलेकाहीँ गलत निर्णय हुन्छन्, ती निर्णयहरू चाहिँ गलत भयो भने करेक्सन गर्न सकिन्छ, तर नियत चाहिँ गलत भयो भने करेक्सन गर्न सकिँदैन भनेर भन्नुहुन्छ। कुरा सही हो, तर सभापतिज्यू एक दुईजना मन्त्रीहरूको नियतै खराब देखिसक्यो, नियतमै शङ्का भइसक्यो, अनि ती मन्त्रीहरू करेक्सन गर्ने कि नगर्ने? अनि गलत निर्णय अहिले स्वकीय सचिव राख्न पाउने, सांसदहरूले स्वकीय सचिव राख्न पाउने कुरा यो निर्णय गलत छ कि छैन? यसलाई करेक्सन गर्ने कि नगर्ने? यो जनताको हितमा छ कि नेताहरूको सांसदहरूको हितमा छ? शिक्षा, स्वास्थ्य, बिजुली जस्ता कुराहरूमा करको भार जनतालाई बढाएर अनि तपाईँहरूको स्वकीय सचिवलाई सेवा सुविधा बढाउनका लागि हो जनताहरूले तपाईँहरूलाई रोजेको? अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले स्वकीय सचिवको सेवा सुविधा बढाउने कुरामा सरकार उदार छ भनेर भनिसक्नुभयो। अनि तपाईँहरूको स्वकीय सचिव अनि स्वकीय सचिवको सेवा सुविधा तपाईँहरूको सेवा सुविधा बढाउनकै लागि हो जनताले तपाईँहरूलाई रोजेको? सभापतिज्यू, समयमै सोच्नुहोस्, दुई चारजना बेलगाम बनेका मन्त्रीहरूलाई लगाम लगाउनुहोस्, होइन भने यिनीहरूले पार्टीलाई त सकाउँछन् तर देश पनि डुबाउँछन्। कर लगाओस् न सरकारले, रक्सीमा कर लगाओस्, चुरोटमा लगाओस्, तर आधारभूत कुराहरू, जनताका आधारभूत कुराहरूमा कर बढाएको छ। अनि त्यस पछाडि सांसद मन्त्रीहरूलाई स्वकीय सचिव, स्वकीय सचिवहरूको सेवा सुविधाको लागि उदार छ सरकार। नेपाली जनताको लागि उदार चाहिँ कहिले हुने? त्यसैले समयमै होस पुर्याउनु सभापतिज्यू, यिनीहरूलाई लगाम लगाउनको लागि चाबी तपाईँको हातमा छ। अर्थमन्त्रीज्यूको नियतमा शङ्का देखिसक्यो, नेपाली जनताले भन्न थालिसके। तपाईँहरूलाई भोट हाल्ने जनताहरूको विचार एकपल्ट सुन्नुहोला सामाजिक सञ्जालमा। त्यसैले समयमा होस पुर्याउनुहोस्, होइन भनेदेखि पुराना नेताहरूको हविगत त केही पनि भएको थिएन, त्योभन्दा डरलाग्दो हविगत अब अहिलेका यो नेताहरूको हुन्छ।
यो केटीको कुरा सुन्नुहोस् है पहिला।
जो श्रम पिता हुनुहुन्छ अनि त्यसपछि तिमीहरूको जति पनि पार्टीभित्र कोही कोही मान्छेहरू छन् नि, कस्तो खालको अभिव्यक्ति दिँदै हिँड्ने होइन, पहिला उनीहरूलाई सम्झाउ कि तिमीहरू भनेको समर्थक हो, तिमीहरूले नै उनीहरूलाई खबरदारी गराउने र उनीहरूलाई।
ओके, हर्क साम्पाङको समर्थकहरूले जुन अहिले जनकपुरमा भइरहेको कुराहरूलाई लिएर यो राम्रो होइन नराम्रो हो भनेर जुन विरोधहरू गरिराख्नु भएको थियो, त्यो विरोध गरेको चाहिँ उसलाई चाहिँ नराम्रो अरे, त्यो चाहिँ विरोध गर्नु भएन भनेर उसले चाहिँ भन्न खोजेको होला सायद। जस उसले चाहिँ हर्क साम्पाङले चाहिँ नराम्रो काम गरेको, हर्क साम्पाङको टिमले चाहिँ नराम्रो काम गर्दाखेरि चाहिँ खबरदारी गर्नुपर्छ, उचाल्नु हुँदैन भनेर उसले चाहिँ सम्झाइरहेको छ। ए बहिनी, ओके हर्क साम्पाङ नराम्रो हो, ओके ठिक छ ल, उनीहरूले सम्झाएन, उनीहरू गलत भयो, तर तिमी कस्तो छौ, तिमी आफू कस्तो छौ हेरेको छौ? तिमी रासपाको सपोर्टर होइन? रासपाले जे गर्दा पनि तिमी वाह वाह ताली बजाउने होइन? अनि अर्को कुरा, जुन यो रासपाको सरकारले ट्याक्स यो बढाएको छ नि त, यसै शिक्षामा, अब स्वास्थ्यमा, अब यो बिजुलीहरूमा, इलेक्ट्रिसिटीमा जुन ट्याक्सहरू बढायो नि त, त्यो कुरामा तिमी बोल्यौ? शिक्षा जस्तो कुरा भनेको त फ्री हुनुपर्ने होइन र? स्वास्थ्य जस्तो कुराहरूमा यसरी ट्याक्स बढाउने, ट्याक्स बढाउने अरू पनि छन् त, जुन चाहिँ धनीहरूले अथवा भनौँ पैसावालाहरूले युज गर्ने कुराहरूमा त ट्याक्स बढाउन सकिन्छ नि त। आम जनता गरिब सबैले युज गर्ने कुरामा चाहिँ किन ट्याक्स बढाइयो? त्यो कुरामा तिमी कहिले बोल्यौ? ल अर्को कुरा होइन, स्वकीय सचिव पर्सनल, तिम्रो घन्टे सरकारको सांसदहरूलाई स्वकीय सचिव चाहियो अरे। स्वकीय सचिव राखेर अनि घन्टेको सांसदहरू चाहिँ के जाने, कहाँ जाने? थाइल्यान्ड घुम्न जाने, मोज मस्ती गर्न जाने? स्वकीय सचिव प्लस 2 जना सल्लाहकार पनि अरे। उनीहरूलाई त्यो स्वकीय सचिव सल्लाहकार सबै दिएपछि उनीहरू चाहिँ के गरेर बस्छन्? उनीहरूलाई जनताले के गर्न पठाएको त्यहाँ संसद भवनमा, के गर्न पठाएको सरकारमा? स्वकीय सचिव राखेर घुम्न जान, मोज मस्ती गर्न होइन? हामीले तिरेको ट्याक्सको पैसा, हामीले तिरेको पसिनाको पैसा त उनीहरूलाई मोज मस्ती गर्नको लागि रहेछ नि त। त्यो कुरामा तिमी कहिले बोल्यौ? कहिले आवाज उठायौ? यो कुरा राम्रो होइन भनेर कहिले बोल्यौ? ल मलाई यहाँ कतिजना चाहिँ यहाँ मैले भिडियो हेरिरहेको थिएँ, ट्याक्स त होइन लगाउनु पर्छ, ट्याक्सबाट नै देश विकास हुन्छ, देश बन्छ, ट्याक्स त बढाउनै पर्छ भन्ने भिडियोहरू पनि मैले देखेँ। ल ओके ठिक छ, ट्याक्स बढाऊ होइन, तर त्यो जुन सरकारले खर्बौँको ऋण लिएको छ नि, लोन लिएको छ नि, खर्बौँ खर्बौँको ऋण लिएको छ, त्यो के को लागि? ट्याक्स बढाइ देश विकास हुन्छ भने त्यो ऋण के को लागि? आजसम्म कुनै बन्द भएको फ्याक्ट्री खोलेको छ? सरकार बनेको 100 दिन क्रस भइसक्यो। कुनै नयाँ ठाउँमा ल यहाँ चाहिँ अब प्लानिङ हुँदैछ सरकारले चाहिँ यहाँ फ्याक्ट्री खोल्ने अरे, यहाँ चाहिँ अब लाखौँ हजारौँ अब यहाँको जनताहरूले चाहिँ यहाँ रोजगारी पाउँदैछ भनेर खोइ काहीँ केही छ? अहिलेसम्म समाचार काहीँ केही छ? त्यो लोन के को लागि लिएको? अब ठिकै छ, जनताबाटै ट्याक्सबाटै विकास हुन्छ भने त्यो लोन त फिर्ता हुनु पर्यो नि त। त्यो देश विकास गर्नको लागि लिएको लोन होइन त, कि पर्सनल सेक्रेटरी राख्नलाई लिएको? त्यो पर्सनल सेक्रेटरी आफ्नो सल्लाहकारहरूको लागि स्यालेरी भत्ता दिनको लागि त्यो लोन त लिएको होइन होला। बालेन सरकारको 16 जना सल्लाहकार छन्। त्यो 16 जना सल्लाहकारलाई एकजनालाई 40 देखि 50 हजार पैसा स्यालेरी दिँदाखेरि महिनाको 7 देखि 8 लाख त त्यतिकै गइरहेको छ। 16 जनाको सल्लाहकार राखेर 16 जनाको कुरा सुन्ने हो भने बालेन शाह किन प्रधानमन्त्री भएको त? त्यो 16 जनालाई नै त्यो प्रधानमन्त्रीको पोस्टमा राखेर उनीहरूलाई नै त्यो प्रधानमन्त्रीको स्यालेरी दिए भएन? आफ्नो दिमागले सोचेर त केही नगर्ने, 16 जना सल्लाहकारलाई चाहिँ अब तलब दिएर भत्ता दिएर राख्ने। त्यो कुरामा कहिले बोल्यौ तिमी? कहिले आवाज उठायौ? कहिले विरोध गर्यौ तिमीले? रासपाको समर्थन हो भन्दैमा जे कुरामा पनि वाह वाह, अरूले गरेको त जे पनि नराम्रो, जेमा पनि विरोध गर्ने अरूको चाहिँ। आफ्नो सरकारलाई हेर पहिले, बुझ्यौ? आफ्नो सरकारलाई हेर के गरिरहेछ, कसो गरिरहेको छ। झन् यो स्वर्णिम, यो डाक्टर स्वर्णिम वाग्ले के के हो नाम पनि, त्योले त सो स्वकीय सचिवहरू राखेपछि पनि जुन त्यो सांसदहरू छ नि, त्यो सांसदहरूलाई अब विदेश भ्रमणको लागि पनि उनीहरूलाई व्यवस्था मिलाउँदैछ अरे, विदेश भ्रमणको लागि व्यवस्था मिलाउँदैछ अरे। त्यो ऋणले त उनीहरू त मोज मस्ती गरिरहेका छन् नि त। खोइ तिमीले बोल्यौ? बिलिभ लाग्दैन भने तिमीले त्यहाँ त्यो यो वाग्लेको, स्वर्णिम वाग्लेको सबै भिडियोहरू खोजेर हेर। एउटा ठाउँमा उसले के भनेको छ भने उसले चाहिँ उसले है सांसदहरूलाई स्वकीय सचिव दिएर अनि स्यालेरी भत्ता बढाइदिएर उनीहरूको उद्धार गरिरहेको छ अरे, अनि विदेश भ्रमणको पनि प्लानिङ गर्दैछ अरे, अहिले उनीहरूको लागि विदेश भ्रमण प्लानिङ गर्दैछ।
तलब वृद्धि, त्यहाँबाट चाहिँ हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो।
त्यो राम्रो कुरा हो? त्यो होइन नि त। उनले होइन सरकारमा जागिर खाने सरकारी जागिरहरूको स्यालेरी बढाइदियो, ओके, तर कुनै पनि मजदुर हुन्छ नि, मजदुर गरेर खाने मजदुरहरूको ज्याला भत्ता बढायो? कुनै पनि मजदुरको अहिलेसम्म ज्याला भत्ता बढेको छ? सरकारी कामदारको स्यालेरी बढायो त राम्रो हो, तर त्यो ज्याला गरेर खाने ज्यामीको अथवा भनौँ कामदारको मजदुरको पनि त भत्ता बढ्नु पर्यो, ज्याला बढ्नु पर्यो नि त। खोइ आवाज उठायो तिमीले? खोइ बोल्यौ? अरूलाई सम्झाउनु, अरूको होइन यो गर त्यो गर भनेर सम्झाउनु अगाडि आफू कस्तो छु, आफूले के गर्दैछु त्यो राम्रोसँग बुझेर मात्रै भिडियो बनाऊ।
खराने ग्याङ, सहकारी ठग, टिओबीको नाइके, गजडी टोली भनेर चाहिँ राप्रपाको सांसद माननीय ज्ञानेन्द्र शाहीलाई धेरै धेरै सलाम। त्यही ज्ञानेन्द्र शाही चाहिँ पहिला चाहिँ घन्टीहरूले हो हर्क भन्दा त हर्क साङपाङ गुइठे भन्दा त यो त कति राम्रो राम्रो उहाँ माननीय त ज्ञानेन्द्र शाही त भन्ने तिमीहरू अहिले फेरि आएर नालीको किरा भन्दै भन्ने तिमीहरू जस्तो सभापति त्यस्तै तिमीहरू पुच्छर झल्लुहरू घन्टेको तिमीहरूको बोली कति फेरिन्छ हो। भनिराख्नु पर्ने तिमीहरूलाई कति राम्रो भन्नुपर्ने तिमीहरूको सरकारलाई। यहाँ के राम्रो छ, के राम्रो राम्रो के के गरिरहेछ सालेहरू गाँजा तान्दै गजडीहरू गाँजा तान्ने देश बनाउने। तिमीहरूलाई गाँजा घारी यहाँनिर थियो, अहिले फाँडिसक्यो गाँजा, अब फेरि उम्रिन्छ होला। यहाँ हो तिमीहरू, यहाँ तिमीहरू यहाँ थियो कि गाँजा घारी, अहिले यहाँ फाडिसक्यो। यहाँ हो तिमीहरू खराने ग्याङ गजडी ग्याङहरू, यहाँ गाँजाहरू उम्रिन्छ मस्तले भोलि पर्सि हो। यहाँ हो।
यो भनेको के हो साथीहरू? हाम्रो एमालेको नेता महेश बस्नेतज्यूले के भन्नुभएको छ भने बालेन, रवि, स्वर्णिम र सुदन मिलेछन्, ओलीले बनाएको चुच्चे नक्सा निलेछन्, राष्ट्रवादको नारा उचाल्नेहरू आज विदेशी इसारामा चलेछन् भनेर चाहिँ स्ट्याटस लेख्नु भएको रहेछ। यो स्ट्याटस चाहिँ एकदमै भाइरल भएको छ। म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, यो के हो? सबैभन्दा पहिले सरकारलाई सोध्न चाहन्छु म, यो के हो बालेन्द्र सरकार, यो के हो? यदि साँच्ची नै यस्तै भएको हो, हाम्रो नेपालको चुच्चे नक्सा चाहिँ सिक्कामा मात्रै सीमित भएको हो कि अथवा विपक्षीहरूले तपाईहरूलाई गिराउनको लागि यो सब चाल रचेका हुन् कि? यो हेर्दाखेरि एआई को फोटो छ होइन। यदि साँच्ची नै यो हाम्रो नेपालको चुच्चे नक्सा चाहिँ उहाँ महेश बस्नेतज्यूले भनेको जस्तै, यो माथि लेखेको स्ट्याटस जस्तै मिलेछन्, निलेछन्, चलेछन्, के हो त? विदेशी दलालहरूबाटै हाम्रो नेपाल चलेको हो? हाम्रो नेताहरू विदेशी दलालहरूबाटै चलेको हो? विदेशी दलालहरूबाटै परिचालित हो? के हो? वास्तविक कुराहरू चाहिँ जनताहरूलाई स्पष्ट।
ज्ञानेन्द्र शाहीको आज रातिको भिडियो हेरेर धेरै भन्न मन लागेको छैन साथीहरू, मात्र जडिया श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाही, तपाईँ यो दुई चार प्याक तानेर यसरी गाली गर्नको लागि मात्रै जापान जानुभएको हो, यत्रो दुःख तपाईँले किन गर्नुभयो? बरु नेपालमै कुनै एउटा ठुलो रेस्टुरेन्ट अथवा चाहिँ रिसोर्टमा बसेर मजाले प्याक तानेर रातिको समयमा दिएको भए त हामीले बुझिहाल्थ्यौँ। जापानमा गएर, जापान जस्तो देशमा गएर आफ्नो देशको इज्जत फाल्यो होइन, राति नसाको तालमा खुब गाली गर्यौ, ठिक छ, तिमीलाई जनता।
संसारभरिबाट सबैले सेयर गर्नु होला है। एउटा जनगुनासो ल्याएको छु। अहिले प्रधानमन्त्री बालेन शाहलाई हजारौंले एउटा सुझाव पत्र तयारी गरेर दिनुभएको छ, हजारौंको संख्यामा है। अहिलेको प्रधानमन्त्री अहिलेको दुई तिहाईको सरकारलाई दिएको सल्लाह, जनगुनासोले दिएको सल्लाह सुन्नुहोस् है। प्रदेश खारेज गर्नुपर्ने घोषणा गरेको छ अनि स्थानीय सरकारको चुनाव लड्दाखेरि गैर दलीय कुनै दलबाट नभएर एउटा स्वतन्त्र भएर लड्नुपर्ने मेयरमा त्यो ल्याएको छ होइन। अनि सांसद घटाउनु पर्ने, सांसदको संख्या घटाउनु पर्ने भनेर ल्याएको छ। हजुरहरूलाई कस्तो लाग्छ यो तिनवटा कुराहरू? प्लिज कमेन्ट्स गर्नु होला। अनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँबाट छरिनु भएको छ, यो सबै गर्यो भने कि मेरो देशले साँच्चै नै एउटा समावेशिता सुन्दर मुलक, सुन्दर हामीले कल्पना गरेको देश बन्छ होला त? अहिलेको बालेन सरकारलाई सल्लाह दिनुभएको देशै नेपाल अधिराज्यभरिबाट हजारौँको सङ्ख्यामा आएको छ साथीहरू। यो पुरा गरे नि हुन्छ होला है। प्रदेश खारेज अनि स्थानीय सरकारको चुनावमा चाहिँ गैर दलीय कुनै दलबाट नभएर एउटा स्वतन्त्रता मेयर उठ्नु पर्ने होइन। अब त्यसपछि गएर सांसदको सङ्ख्या घटाउनु पर्ने, यो कुराहरूले चाहिँ मजा आउँछ होइन। 77 जिल्लामा 77वटा मात्र सांसद राख्नुपर्ने भनेपछि त मजा आउँछ होला है साथीहरू। यसको बारेमा चाहिँ अहिले जनगुनासो जनस्तरका हरेक नागरिकले सुझाव पत्र दिनुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीले। अब दुई तिहाईको सरकारले यो संशोधन गर्न आवश्यक छ त? हजुरहरूलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला। हाम्रै देश बन्नु छ, सरकारलाई दरो जवाब सुझाव पनि दिउँ होइन, यो भिडियो पुगोस् पनि भन्न चाहन्छु म।
तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन।
ज्ञानेन्द्र शाही यो हदसम्मका मान्छे छन् होला भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। जापानबाट एउटा भिडियो फेसबुकमा अपलोड गर्दै उनले नाना थरी भनेका छन्। हिजो घन्टे ग्याङ खराने ग्याङ भन्दाखेरि उनले यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भन्थे। हिजो पत्रकारले सुदन गुरुङ नेपाली होइन भन्ने कुरा आइरहेको छ भन्दा गुरुङ भनेको नेपाली हो कि विदेशी हो भनेर उल्टा चाहिँ पत्रकारलाई प्रश्न सोध्थे। अहिले सुदन गुरुङलाई नै टिओबीको नाइके भनिरहेका छन् रवि लामिछानेलाई सहकारी ठग भनेर कसैले भन्दाखेरि रवि लामिछानेले ठग गरेको प्रमाणित भएको छैन अदालतले भन्थे। अहिले उनी आफै न्यायाधीश भएर चाहिँ रवि लामिछानेलाई नाम नतोकी सहकारी ठगका सन्तानहरू भनिरहेका छन्। बालेन शाहलाई नाम नतोकी गजेडी भनिरहेका छन्। तिमीहरूका बा सहकारी ठग र तिमीहरूका बा खराने ग्याङका नाइकेहरू, तिमीहरूका बा गाँजा तान्ने गजेडीहरू भनेर गाली गरिरहेका छन्। यो हदसम्मको तल झरेर चाहिँ ज्ञानेन्द्र शाहीले उनको आलोचकहरूलाई जवाफ देलान् भनेर चाहिँ सोचेको थिएन। विदेशमा रहेका नेपालीहरूलाई केही पनि थाहा हुँदैन भन्ने अभिव्यक्ति दिएपछि विदेशमा रहेका नेपालीहरूले उनलाई अहिले निकै नै आलोचना गरिरहेका छन्। यही कारणले हुनसक्छ उनलाई आलोचना गर्ने जति सबै सत्तापक्ष, सबै खराने ग्याङ, सबै घन्टे ग्याङ, आफूलाई मन परुन्जेल चाहिँ त्यो ठिक, आफूलाई मन पर्न छोडेपछि, आफूलाई आलोचना आउन थालेपछि, आफूलाई अरूले विरोध गरौँ भन्दैमा यी सबै कुराहरू तिनै हिजो ठिक होइन यो शब्दहरू प्रयोग गर्न भनेको शब्दहरू चाहिँ प्रयोग गर्दै सबैलाई नानाभाती भन्नु चाहिँ ठिक भएन। ज्ञानेन्द्र शाही एक सशक्त प्रतिपक्ष हुन्। धेरै जनताका कुराहरू लिएर जनताका मागहरूलाई सदनमा उठाएका छन्। यो कुरालाई समर्थन गरिन्छ, तर यति साह्रो हल्का टिप्पणी र यस्ता शब्दहरूको र यस्तो तरिकाले प्रस्तुत हुने शैली चाहिँ ज्ञानेन्द्र शाहीको मन परेन। ज्ञानेन्द्र शाहीबाट यो चाहिँ
तिमी पञ्चेको अवशेष हो। जसरी पञ्चायतकालमा चाहिँ नि पञ्चेहरूले जिल्लाको सदरमुकाम वरिपरिको जमिनमा एक हल गोरु कुदाएर सबै मेरो हो भनेर चाहिँ नि हडपेर सोझा साझा नेपाली जनतालाई नोकर बनाएर राखेको थिए नि, त्यो तानाशाही हो तिमीहरू। र त्यही चाहन्छौ अहिले पनि, गरिबलाई लात्तीले कुल्च्याएर हेप्न चाहन्छौ तिमीहरू। जुन अभिव्यक्ति एक दुई दिनदेखि दिइरहेको छौ नि तिमीले ज्ञाने भाइ, तिमीले माफी माग्नुपर्छ। माननीय साननीय पद तिम्रो आफ्नो ठाउँमा होला, सम्मान गर्ने पदलाई हो, तिमीलाई होइन। जुन तिमीले अभिव्यक्ति दिएका छौ नि, एउटा गरिब दुखी बिचरा आफ्नो जान परिवार छोडेर आफ्नो देशबाट टाढा भएर पैसाको यत्रो बिटो बुझाएर यहाँ सात समुद्र पारी आएर कति पीडा, कति तडपेर, कति दुःख पसिना रगत पसिना बगाएर मेहनत गरेर आफ्नो परिवार लालाबाला पालेछ, त्यो पनि सही भएन है। थुक्क तानाशाहीहरू, तिमीहरूलाई पाप लाग्छ, तिमीहरूलाई पाप लाग्छ। त्यो जुन शब्द तिमीले बोलेका छौ नि हिजो आज रातभरि, हिजोसम्म त मैले पनि केही भनेको थिइनँ। यहाँबाट गएर सिंहदरबार जलाएको हामीले हो, संसद भवन जलाएको हामीले हो। हामीले कहाँ खरानी उडायौँ, हामीले कहाँ गाँजा खाएर हिँड्यौँ, कहाँ हामी टिओबी हो, कस्ता कस्ता आरोप लाछौ नि, महाकसम आङ जिरिङ्ग हुन्छ। यो विदेशमा बस्ने नेपालीले तिम्रो केही पनि बिगारिदिएको छैन। सक्छौ राम्रो भन, सक्दैनौ विरोध नगर। होला एक दुईजना मान्छेले तिमीलाई केही भन्यो होलान्, त्यसको कारणले पचासौँ लाख गरिब दुखीको भावनामा खेलबाड गर्ने अधिकार तिमीलाई कसले दियो? मलाई त ठिकै लाग्थ्यो तिमी मान्छे, तर तिमी एक नम्बर शोषकी हौ। मैले भने नि पञ्चेको अवशेष हौ। पञ्चेहरूले सारा जमिन आफूले कब्जा गरेर अनि नोकर बनाएर हली बनाएर राखेको थिए, त्यही चाहन्छौ अझै पनि तिमी।
एउटै कुरालाई 10 चोटि स्ट्याटस लेखेको लेखे गर्ने, भनेको भने गर्ने चाहिँ एउटा हर्क साम्पाङ होला क्या साथीहरू, होइन? कति भनेको क्या त्यो जनकपुरको त्यो केसमा हिजोदेखि नन स्टप स्ट्याटस हालेको छ हालेको छ, मेरो लागि सम्मान हो रे, मेरो लागि सम्मान हो रे, तिमीहरूले अपमान गरे पनि सम्मान हो भने चुप लाएर बसे भइगयो नि, भएको कुरा सकिसक्यो त। कतिचोटि भनेको वाक्कै लाग्ने गरी 10वटा स्ट्याटस हाले ह, भिडियो हाले ह, के गरे ह, के गरे ह, त्यो सिम्प्याथी गेन गर्नको लागि होला क्या। मर्नै खोजिसक्यो मर्नै खोजिसक्यो, अझ पनि मेरो लागि सम्मान हो भन्न चाहिँ छोडेको छैन क्या। भयो त भयो, सक्यो त सक्यो, कति त्यो कति कोटाइरहेको।
साथीहरू, जापानको भ्रमणमा रहनुभएका ज्ञानेन्द्र शाहीले हिजो राति नेपाली समयअनुसार 12 बजे फेसबुकमा लाइभ आएर चाहिँ नाना भाँती गाली गर्नुभएको थियो। तपाईले पनि सामाजिक सञ्जालमा छ्याटफोट त्यो भिडियोहरू देख्नुभयो होला, जहाँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सुदन गुरुङ लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने सबै समर्थकहरूलाई चाहिँ यस्तो तरिकाले गाली गर्नुभयो कि खरानी ग्याङ हुन् यिनीहरू, घन्टी ग्याङ हुन् भनेर चाहिँ यस्तो अभिव्यक्ति दिनुभयो पक्कै पनि साथीहरू। तर चाहिँ उहाँले त्यो भिडियो चाहिँ आज बिहान उठेर डिलिट गर्नुभयो। ल, तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु कि तपाईँले एउटा भिडियो अपलोड गरिसकेपछि त्यो भिडियो चाहिँ किन डिलिट गर्नुभयो, के कारणले गर्नुभयो, तपाईँले त्यति बेला के गर्दै हुनुहुन्थ्यो? पक्कै पनि साथीहरू, यो चाहिँ अब उहाँलाई नै थाहा होला के गरे चाहिँ कसरी भिडियो बनाउनु भएको थियो। तर चाहिँ तपाईँ जतिको माननीय सबैको नेपालीको मनमुटुमा बस्न सफल माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँले चाहिँ यस्तो गर्न एकदमै गलत हो। किनभने तपाईँले भिडियो पोस्ट गर्नु गलत थियो, लाइभ आउनु गलत थियो र आइसकेपछि यो भिडियो डिलिट गर्नु गलत थियो। तर चाहिँ यस्ता भिडियो चाहिँ डिलिट गर्न कुनै फाइदा भएन, किनकि हजारौँ नेपालीहरूले यो भिडियोलाई डाउनलोड गरिसके, सेयर गरिसके, सबैको मोबाइलहरूमा गइसकेको छ। त्यो कारणले गर्दाखेरि अबका दिनहरूमा चाहिँ एउटा माननीय भइसकेपछि, सांसद भइसकेपछि, पार्टीको लिडर भइसकेपछि चाहिँ यस्ता कुराहरू चाहिँ नेपालीले सबैले, उहाँले मात्र होइन सबैले सिक्नुपर्नेछ। राजनीतिमा हरेक व्यक्तिहरू, राजनीतिमा भएका व्यक्तिले मात्रै होइन कि हरेक सर्वसाधारणले पनि यस्ता कुराहरूलाई चाहिँ एकदम निहालेर लेख्नुपर्छ, बोल्नुपर्छ। सामाजिक सञ्जाल भनेको अरू देशमा जस्तो होइन, नेपालमा भनेको नेपाली भनेको सानो कुरालाई पनि ठुलो बनाएर चाहिँ सेयर गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि थोरै सभ्य भएर, नम्र भएर, राम्रा शब्द उच्चारण गरेर पनि विवाद गर्न सकिन्छ। यसरी खराने ग्याङ, घन्टे ग्याङ भनेर चाहिँ सिधै रवि लामिछाने, बालेन शाह लगायतका सुदन गुरुङ जस्ता वरिष्ठ नेताहरू, प्रधानमन्त्रीलाई समेत तपाईँले यसरी गाली गर्नुमा चाहिँ एकदमै नेपाली जनताले चाहिँ मन पराइरहेका छैनन् र तपाईँले भिडियो पनि डिलिट गरिसक्नु भएको छ। अब चाहिँ फेरि पनि लाइभमा आएर भिडियो बनाएर चाहिँ तपाईँले मैले यस्तो गरेको रहेछु, यो गलत रहेछ भनेर चाहिँ भन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र साथीहरू, बाँकी कुरा त उहाँकै हातमा छ। उहाँलाई शुभकामना आगामी दिनहरूको राजनीतिको लागि।
अर्को साथी जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु।
ए के खोक्या महोदय, यो भएन। जुन थालमा खालो त्यही थालमा चुट्ने जस्तो कुरा गरेर हुन्छ हो। छि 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 छि। तिमीले लाइभमा जे जति खोक्यौ नि, तिमीलाई जापानमा जसले ल्यायो अरू केही पनि पर्दैन। जापानको अरू कुनै मुद्दा, स्टुडेन्टहरूको वर्किङ गर्नेहरूको मुद्दा छोडिदेऊ कि तिमीले एउटा मात्र काम गर, जोसँग हिजो तिमी भाषण खोकिरहेको थियौ स्टेजमा बसेर प्रोग्राममा नेपाल फेस्टिभलमा, एनआरएनएको अध्यक्ष अथवा चाहिँ कुनै पनि मान्छेहरू जापानमा जो चाहिँ 12-15वटा रेस्टुरेन्ट चाहिँ वर्षौँ पहिलेदेखि खोलेर बसेको छ, तिनीहरूको रेस्टुरेन्टमा काम गर्ने कुकहरूको एकजनाको स्यालेरी प्रति महिना जापानको कानुनले तोके अनुसार हेर्ने हो भने 20 देखि 22 मान। यसको मतलब चाहिँ तिम्रो जापानको नेपालको हेर्दाखेरि 2 लाखदेखि 2,22,000सम्मको चाहिँ तलब हुनुपर्छ है, यो कानुनी तरिकाले भन्दैछु। तिम्रो खुबी छ, दम छ, साँच्ची नै तिमी डिपोर्ट गर्ने हो भने अथवा चाहिँ संसदमा कुरा उठ्यो लायक सांसद हो, 2-4 कक्षा पढेको छु, देश र जनताको बारेमा बोल्छु, ठगहरूको विरुद्धमा बोल्छु भन्ने लाग्छ, खोपडी घुम्छ तिम्रो र चाहिँ उनीहरूबाट 2-4 पैसा पनि नलिकन भाषण गरेका छौ र उनीहरूलाई चाहिँ पैसा तिरेर खाएको हो कि हिजोको खाना, त्यसको बारेमा बोल। अनि उनीहरूको जो एनआरएनएका मान्छे लगायत अरू छन् जापान रेस्टुरेन्ट धेरै धेरै गरेर बसेका, उनीहरूले चाहिँ जापानको कानुनले तोके बमोजिमको चाहिँ सोसियल इन्सुरेन्सहरू चाहिँ राखेको छ कि छैन, उनीहरूलाई जापानमा ल्याउँदा कति पैसा खायो, भिजा एप्लाई गर्दाखेरि 3 देखि 4 मान, नेपाली भन्दाखेरि चाहिँ कम्तीमा पनि बढीमा 50 मान, I'm sorry 50,000 भन्दा लाग्दैन, उनीहरूले चाहिँ 15 लाख लिन्छ। त्यो 15 लाख चाहिँ कहाँ कहाँ के केमा खर्च भयो त्यो कुराहरू चाहिँ विवरण माग। अनि संसदमा गएर चाहिँ तिमीले यो कुरा निकाल कि नेपालबाट जापानमा कुकमा लाँदाखेरि टोटल लाग्ने खर्च भनेको चाहिँ 30 देखि 50 हजार रहेछ, तर रेस्टुरेन्टका मालिकहरूले चाहिँ उनीहरूलाई चाहिँ 2 लाखसम्म तलब दिन्छु भनेर चाहिँ 150 लाख खाएर 15 लाख खाएर लाँदो रहेछ जापानमा, तर उहाँलाई हेरेर चाहिँ जम्मा 50,000 भन्दा तलब दिने र नरहेछ भनेर, अथवा चाहिँ तिमी जसको छेउमा बसेर खोकिरहेको थियौ त्यही मान्छेको रेस्टुरेन्टमा गएर इन्भेस्टिगेसन गर, त्यहाँको कुकलाई सोध, छानबिन गर जापानमा कुकहरूले चाहिँ कति स्यालेरी पाउँछ, पाउनुपर्ने कति थियो र के भनेर ल्याइएको थियो, अग्रिमेन्ट के थियो। अनि उनीहरूको डिपेन्डेन्टलाई जापानमा ल्याउँदा अर्को 50-60 हजार खान्छ उनीहरूले, 1 लाख खान्छ उनीहरूले, त्यो किन खान्छ त? बढी फुर्ती लाउँछ, तिम्रो दिमाग कहाँ छ भन्ने कुरो त त्यो पहिले नै थाहा भइसक्यो हो। तर तिमीले यो तरिकाले बोल्छ भन्ने कुरा चाहिँ इभन मैले थोरै तलमाथि जापानमा 13 वर्ष बसेँ, मैले थोरै तलमाथि छाडा बोल्दा त मलाई यहाँ नङ्ग्याउँछ भने तिमी त एउटा सांसद हौ, सांसद है, लाज पनि लजाउँछ यार तिमीलाई देखेर। केही गर्नु पर्दैन, नेपाल जाऊ, त्यो एनआरएनको अध्यक्ष लगायतको ठुला ठुला टाउकीहरू छन् नि, तिनको रेस्टुरेन्ट कसरी चलेको छ, साउले चाहिँ जुन कुकलाई दिनुपर्ने तलब कति दिएका छन् त्यही मात्र खोज्देऊ, अरू केही पनि गर्नु पर्दैन। एक दुईजना यस्तै ठुला ठुला टाउकीहरूलाई समात।
राजावादीको खोल ओढेर एउटा मृतकमाथि राजनीति गर्न आउने त को होस् माइतीघर मण्डलामा? आज श्रम संस्कृति पार्टीको सांसद माननीय आर्यन राईज्यूलाई जुन अपमान गरिएको छ, त्यो अपमानप्रति श्रम संस्कृति पार्टी र मेरो व्यक्तिगत तर्फबाट घोर आपत्तिजनक छ। कुरा केही पनि पाएन, विगत सबैको हुन्छ। आज सांसद बनिसकेपछि बोलेको आवाज होइन त्यो। तिमी घन्टेको खोल ओढेर जतिखेर पनि राजनीति गर्न नखोज, तेरो औकात बुझिरहेको छ। होइन भने एउटा पार्टीभित्र प्रवेश गर, त्यस पछाडि राजनीति गर। हो,
जनावर मार्न पाइँदैन। म एउटा एनिमल्स लभर पनि हो, फिडर पनि हो विगत लामो समयदेखि। तर श्रम संस्कृति पार्टीको मान्य आर्यन राईज्यूले आज बोल्नुभएको शब्द त्यो हुँदै होइन। विगत कोट्यायो भने तिम्रो पनि छ विगत, बुझ्नुभयो? हिजो राजालाई मार्नुपर्छ भन्ने त होइनस्, खटी लाखटी मार्न पठाएको त होइनस्, तँहरू होइनस्। आज चाहिँ एउटा राजावादीको खोल ओढेर धमक्क मचाउने, एउटा सांसद जस्तो मान्छेलाई चाहिँ अपमान गर्ने, यसको लागि घोर विरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टी भनेको आम नेपाली जनताले जहाँ दुःख हुन्छ, आम नेपाली जनता जहाँ रोइरहेको छ त्यो ठाउँमा पुगेकै हुनुपर्छ, पुगेकै हुन्छ। कान खोलेर आँखा खोलेर सुन्ने, नाटक धेरै नपार्ने, उद्यम धेरै नमचाउने। के माइती घर मण्डला तिम्रो बाउको पुर्ख्यौली सम्पत्ति हो? अर्को कुरो, गाई मार्न हुँदैन, मासु काटेर खानुपर्छ भन्ने जुन अभिव्यक्ति छ भनेर भन्दैछ, यसको विरोध गर्दैछ। हिजो कुन मुलुकमा गएर बसिरहेको थियो तिमीहरू? आज हिन्दू, एउटा हिन्दूले मान्ने, एउटा हिन्दू राष्ट्रले हिन्दू राष्ट्र भनेर हिन्दूले मान्ने भनेर चाहिँ जुन गनिएको जुन लक्ष्मी छ, ती लक्ष्मी बाटो बाटोमा आपतकालीन अवस्थामा छ। तिमीहरू एउटा राजावादी हुँ या एउटा हिन्दू हुँ भनेर मात्रै हुन्छ? त्यसको व्यवस्थापन खोइ गरेको? दुध दिँदासम्म दुध दिने, दुध दिन छोडेपछि बाटोमा छोड्ने को? एका एक थाहा छ मलाई, एकाएक थाहा छ मलाई। अनि गौमाता चाहिने, जब उसले दुन छोड्छ त्यस पछाडि बाटो बाटोमा छोडिदिने तिमीहरू होइन? र अर्को कुरो, विगतको कुरालाई कोट्याउने होइन, किनकि त्यो बेलामा कहाँ मरिरहेको थियो तिमीहरू? अहिले सांसद बनिसकेपछि बोलेको अभिव्यक्ति त होइन त त्यो, आम नेपाली जनतालाई थाहा छ। अर्को कुरो, बालापनमा अल्लरेपनमा मान्छेले जे सिकाए त्यही बोलिरहेको हुन्छ, तर सुध्रिने मौका पनि हुन्छ नि मान्छेको, उमेर आउँछ। बडा घन्टेको खोल ओढेर समर्थक बनेर चाहिँ अनेक थरी भन्दो रहेछ होइन? को मान्छे कस्तो हो भन्ने कुरा मलाई थाहा छ। हो, म एउटा एनिमल्स लभर हुँ, मैले आवाज उठाउन पाउनुपर्छ। हिजो आज भनेको भए सायद सांसद म भन्थिनँ होला। उहाँले आज सांसद संसदीय पार्टीमा आएर सांसद बनिसकेपछि दिएको अभिव्यक्ति हो त्यो? मान्छेलाई बेकुफ बनाउने, अपमान गर्ने, सांसद हो जस्तो भए पनि लु देखाउँ त, सांसद बनेर देखाउनुहोस् त आर्यन राईज्यू जस्तो, अनि तिमीलाई पनि मान्छ। झोले झोले पनि कति झोले भनेको हरेक थरीको र एउटा चाहिँ दलको खोल ओढेर आउने। आज चाहिँ गणेश भाइ त्यसरी मृत्युको अवस्थामा भइरहेको बेलामा त्यो लासमाथि एउटा आन्दोलन गरे जस्तो गरेर राजनीति खेल्न आउने बडा। यदि गणेश भाइप्रति आवाज उठाउन आएको भने आज आर्यन राई जस्तो सांसदलाई कुरा उठाउँदैन त्यो पीडाको बेलामा। आर्यन राईज्यूले अहिले उठाएको आवाज होइन त्यो, बुझ्नुहोस् पहिला। बडा जान्ने पल्टिने रहेछ होइन? घोर विरोध गर्न चाहन्छु म, डिबेट गर्न चाहन्छु यो कुरामा। विगत देख्यो भने तिम्रो आमाले जन्माएको ठाउँ पनि देखिन्छ। कुरा गर्नुहुन्छ। अर्को कुरा, राजनीति गर्न मन लाग्छ भने आफै अब्बल बनेर बाहिर आउने, समर्थक एउटा चाहिँ घन्टेको समर्थक बनेर आउने होइन, झोले बनेर आउने होइन। राजावादीको खोल ओढेर चाहिँ यहाँ अनेक थरीको चाहिँ यहाँ खरानी ग्याङको उस गरेर बनेर आउने होइन। यहाँ बडा माइती घर मण्डला चाहिँ आफ्नो बाउको पुर्ख्यौली सम्पत्ति जस्तो गर्दो रहेछ भन्नै पर्ने अवस्था आएर भनेको यो। जतिखेर पनि त्यही कुरा निकालिरहेछ, त्यही कुरा निकालिरहेछ। विगत तिम्रो हुँदैन, विगत सबैको हुन्छ। के आर्यन राईज्यूले, सांसदज्यूले चाहिँ अहिले भर्खर चाहिँ उहाँ माननीयज्यूले अहिले बोलेको अभिव्यक्ति हो त्यो? यदि हो भने मैले पनि मान्थेँ। बडा राजनीति गर्न आउने, एउटा लासमाथि राजनीति गर्ने, एउटा चाहिँ राजाको खोल ओढेर आएर चाहिँ राजनीति गर्ने, कहीँ बिकेन। अहिले यति आपतमा छ होइन, गाई काटेर खाने भन्ने कुरामा चाहिँ आवाज उठाउनु पर्ने तेरो टाउको, तेरो बाउको टाउको हो। म यसै बोल्छु आज, मलाई एकदम रिस उठिरहेछ आज। जेसुकै होस्, राइट कुरामा राइट नै बोल्छु, ठिक छैन भने यो कुरालाई चाहिँ म विरोध नै गर्छु, म चाहिँ उल्लङ्घन नै गर्छु। किनकि गौ माता मान्नुपर्ने, लक्ष्मी माता मान्नुपर्ने, दुध खानुपर्ने, पैसा कमाउनु पर्ने, पैसा जो चाहिँ त्यो बच्चाले चाहिँ जो लक्ष्मी माताले दुध दिन छोड्छ त्यस पछाडि बाटोमा छोड्नु पर्ने, हामीले चिने होइन कसले छोडेको भनेर, त्यो समाधानतिर जानुहोस् न बरु।
मान्छेबाट गलत हुन्छ बेला बेलामा, तर लामो विगतको इतिहासलाई कोट्याएर जतिखेर पनि दिमाग खराब गर्ने होइन के। यसको लागि बेघोर विरोध गर्न चाहन्छु।
यस्ता घाँस सामदालाई के छ अनि कसले जापान बोलायो होला। अनि त्यसपछि यतातिर फेरि प्रवास नेपाली जापान सम्पर्क समिति रासपाको समूहले पुरै यतातिर यो चाहिँ छाडा बोल्यो, हाम्रो पार्टीलाई विभिन्न कुरा भन्यो, विभिन्न व्यक्तिलाई यसो भन्यो, यस्तो व्यक्तिलाई चाहिँ यसरी किन ल्यायो, उसले चाहिँ अब चाहिँ यसो क्षमा सामा मागेन भने चाहिँ उसलाई चाहिँ अब यसो यसो कारबाही गर्दछौँ यता त भनेर फेरि यतातिर पोस्ट्याउन भ्याएको हो दाजु। बोलाएका जापानमै भएकाले त्यो पनि समाज बनाउँदाले विभिन्न अध्यक्ष छ, फेरि त्यो यिनी यो प्रवास सम्पर्क मध्ये यो लेख्ने उनीहरू नै त्यहाँ फेरि त्यहाँ कुर्चीमा बस्न गएका थिए, कुर्चीमा बस्न हात मिलाउन गएका थिए, फोटो खिच्न यिनीहरू नि गएका हुन्। अनि फेरि यिनीहरूकै नाटक हत्ता नपत्ता यसो लेखेर भ्याउन अचम्म यार, नाटकै बढी यार, नाटकै बढी क्या यहाँ जापानमा हुनेहरूको नि। बोलाउने भिजा दिएर आफै, अनि आफै टिकट सिकट काटेर बोलाइदियो हो कि अरे, अनि यसले जाँड खुवाइदिने, अनि उहाँ चाहिँ बोलिदियो एमलाई घाँसले। अब वर्षसम्म नबोलेको थियो अरे, जापान आएर भट्टट बोलिदियो। अब अनि यस्तालाई भोट दिने पनि त्यस्तै छन्, अनि यस्तासँग फोटो खिच्ने पनि त्यस्तै छन् घाँसहरू। अनि पत्रकारहरू फेरि ल सम्मानीय माननीय हाम्रो चाहिँ ज्ञानेन्द्र शाही भन्दै पुरै यसो यसो गरेर पुरै लम्पसार पर्न भएका छन् पत्रकारहरू। जापानका पत्रकारहरू को को छन् भन्ने कुरो सबैलाई थाहै छ, नाम भन्नु पर्दैन, नाम भन्नुपर्छ भटाभट।